नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनबाट टीका तथा जमरा थाप्दै आशीर्वाद लिने क्रम जारी। राष्ट्रपति पौडेलले लगाए शुभ साइतमा 91 वर्षीय भाउजूबाट टीका। विशिष्टदेखि सर्वसाधारणलाई टीका लगाइदिने। पूर्व राजा शाहबाट पनि अपराह्न 4 बजे टीका लगाइदिने कार्यक्रम। सर्वसाधारणले निर्मल निवासबाट टीका ग्रहण गर्न सक्ने। प्यालेस्टाइनको विद्रोही लडाकु समूह हमासले गर्यो थप 2 जना बन्धक रिहा। थप 50 जना बन्धक रिहा गर्न हमास तयार भएको कतारको दावी। र अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपालले युएईलाई दियो 281 रनको लक्ष्य। कप्तान देव खनालले बनाए शतक। अब खबरको सिलसिला प्रारम्भ गरौं बडा दशैंको टीका सम्बन्धी प्रसंगबाट। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका, जमरा र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको विजया दशमीको टीका 11 बजेर 2 मिनेटको साइतमा लगाउन सुरु गरिएको छ। टीका र जमरा देवीको प्रसाद भएकाले देवी विसर्जन पछिको जुनसुकै समयमा टीका लगाउन सकिन्छ। आजको दिन घटस्थापनाका दिन दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाउने गरिन्छ। टीका लगाई माग्ने पश्चिम र लगाइदिने पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। आजका दिन परिवारमा आफूभन्दा ठुलाबडा, बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यश, ऐश्वर्य वृद्धि तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका दिनसम्म देवीको प्रसादका रूपमा टीका ग्रहण गर्न सक्नेछन्। विजयादशमीका दिन बिहान नवदुर्गाको फेरि पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी चार देवीको पूजा गरेर देवी विसर्जन गर्ने गरिन्छ। देवी विसर्जनको साइतसम्म पनि कुर्न नसकिने अवस्था भए सूर्योदयपछि देवी विसर्जन गरेर टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार बिहान 11 बजेर 2 मिनेटको शुभ साइतमा 91 वर्षीय भाउजू विष्णुमाया पौडेलको हातबाट यस वर्षको विजया दशमीको टीका, जमरा र आशीर्वाद लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले भाउजूको हातबाट टीका लगाएपछि परिवारका सदस्यहरूलाई टीका जमरा लगाइदिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। उनले गुरु पुरोहितको हातबाट पनि टीका र जमरा ग्रहण गरेका छन्। यसैगरी राष्ट्रपति पौडेलले विजया दशमीको अवसरमा आजै सर्वसाधारण तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई समेत टीका लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा अपराह्न 2 देखि 3 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तिलाई 3 देखि 5 बजेसम्म सर्वसाधारणलाई टीका जमरा लगाइदिने राष्ट्रपति कार्यालयले जनाएको छ। सर्वसाधारणलाई टीका लगाउनका लागि राष्ट्रपति भवनको मूल ढोकामा सहज रूपमा प्रवेशको व्यवस्था गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। टीका ग्रहणका लागि मर्यादित पोसाकमा आउन समेत कार्यालयले आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीको अवसरमा मानव जातिको कल्याण र विश्व शान्तिका लागि कामना गरेका छन्। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले अशान्त हुन थालेको विश्वमा विजयादशमीले शान्ति ल्याउनुका साथै मानव जातिको कल्याण र विश्व शान्तिका लागि कामना गरेका छन्। राष्ट्रपति पौडेलले राष्ट्र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको समेत कामना गरेका छन्। उनले देश विदेशमा रहेका सबै नेपालीलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना दिएका छन्। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र राष्ट्रियतालाई बलियो बनाउँदै मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन विजयादशमीले सम्पूर्ण नेपालीलाई उत्प्रेरित गर्न सकोस् भनी कामना गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रसामु विद्यमान चुनौतीको सामना गर्न राष्ट्रिय एकताका पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजयादशमी मनाउन आह्वान गरेका छन्। विजयादशमीको शुभकामना सन्देश दिँदै उनले देशलाई समृद्धितर्फ लैजान हामी भित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको बताएका छन्। उनले नेपाली जनताले युगौंदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। यसका लागि जस्तोसुकै कठिनाई आए पनि देशलाई समृद्धितर्फ लैजान हामी भित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपाली समाजलाई समुन्नत बनाउन सबैको साथ, सहयोग र ऐक्यबद्धता सहित सामाजिक सहिष्णुता र सद्भाव अझै अभिवृद्धि हुने अपेक्षा गर्दै विजयादशमीको शुभकामना व्यक्त गरेका छन्। सरकार सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अगाडि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन क्रियाशील रहेको पनि उनले उल्लेख गरेका छन्। सरकारको यस प्रयासमा सम्पूर्ण समुदायले व्यक्त गरेको ऐक्यबद्धता समुन्नत राष्ट्र निर्माणका निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको उनले बताएका छन्। जात, वर्ग, धर्म, लिङ्ग, वर्ण, भूगोल, आस्था र सम्प्रदायको सोचबाट माथि उठेर सकारात्मक चिन्तनको विकास अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा परेको दबाव प्रणालीको अवरोधलाई राष्ट्र, राष्ट्रियता र जनताको हितलाई केन्द्रमा राखेर छिचोल्न सकिने उल्लेख गरेका छन्। मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र विद्यमान रूढिवाद, अन्धविश्वास, भड्किलो चिन्तन र जीवन पद्धतिमा समयानुकूल परिवर्तन आवश्यक रहेकोमा पनि उनले जोड दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असत्यमाथि सत्यको विजय प्राप्त गरेको दिनको रूपमा रहेको बडा दशैंले नेपालीमा खुसी, राष्ट्रिय एकता, नवनिर्माण र जनताको जीवनमा परिवर्तन ल्याउने इच्छा शक्ति र दृढ संकल्पको विकास गर्न सकोस् भनी शुभकामना व्यक्त गरेका छन्। विजयादशमीको अवसरमा आज शुभकामना दिँदै उनले स्वदेश तथा विदेशमा रहेका नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र प्रगतिको कामना गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताबीच सुदृढ एकताको विशेषतायुक्त देश भएको उल्लेख गर्दै उनले संस्कार र संस्कृति हाम्रा गौरव र सम्पत्तिको रूपमा रहेको बताएका छन्। विभिन्न जात जातिका भाषा, धर्म, संस्कार, संस्कृति, रहनसहन, चाडपर्व, वेशभूषा, रीतिथिति, इतिहास र चालचलन नेपालीको पहिचान भएको सन्देशमा उल्लेख छ। चाडबाडमा भड्किलो व्यवहार गर्ने, अनावश्यक खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिँदै उनले बडा दशैंले आपसी एकता, शान्ति र सकारात्मक सोच विकास गर्न प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपालिको दशैंमा पनि सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजाको संवाद सचिवालयले विज्ञप्ति जारी गरी समय तालिका सार्वजनिक गरेको छ। विज्ञप्तिमा विजया दशमीका दिन पूर्व राजा दम्पतिले निर्मल निवासमा अपराह्न 4 बजे सर्वसाधारणलाई टीका लगाइदिने उल्लेख छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलले सर्वसाधारणलाई टीका लगाइदिनेछन्।
यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कतिपय शीर्ष नेताले भने विजया दशमीको टीका लगाएनन्। प्रधानमन्त्री एवं सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निजी सचिवालयका अनुसार 3 महिना अघि पत्नी सीता दाहालको निधन भएका कारण यसपटक प्रधानमन्त्रीको परिवारमा दशैं छैन। प्रधानमन्त्रीले यसपटक पारिवारिक भेटघाट मात्र गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसपालि विजया दशमीको टीका लगाएका छैनन्। ठुली आमाको यसै वर्ष निधन भएकाले ओलीको परिवारमा टीका टालो नलगाएको सचिवालयले जनाएको छ। आफूले टीका नलगाएपछि उनले कार्यकर्तालाई पनि टीका लगाउने छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यस वर्ष टीका लगाएका छैनन्। 7 महिना अघि नेता नेपालका भाइ सरोज कुमार उपाध्यायको निधन भएका कारण नेपालले यसपटक टीका नलगाएका हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेले दुर्गा भवानीको मूर्ति विसर्जनका दिन भोलि जिल्लाभरि नै जाँड रक्सी खान र बेच्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज एक विज्ञप्ति निकालेर दशैंको भोलिपल्ट अर्थात् बुधबार दुर्गाको मूर्ति विसर्जन जुलुस निस्कने भएकाले जुलुसलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन बिहान 8 बजेदेखि राति 12 बजेसम्म जिल्लाभरि नै जाँड रक्सी ओसारपसार, बिक्री वितरण तथा उपभोगमा पूर्ण निषेध गरिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको विज्ञप्तिमा जिल्लाको समग्र शान्ति सुरक्षा, सुव्यवस्था र सार्वजनिक हितलाई ध्यानमा राखेर एक दिनका लागि पूर्ण रूपमा जाँड रक्सी खान र बेच्न प्रतिबन्ध गरेको उल्लेख छ। अटेरी गरी कुनै पनि गतिविधि भएमा कानून अनुसार कारवाही हुने विज्ञप्तिमा भनिएको छ। दशैंको भोलिपल्ट विभिन्न ठाउँमा दुर्गा भवानीको मूर्ति पवित्र जल, कुण्ड, नदी घाटहरूमा विसर्जन गर्ने परम्परा छ। मूर्ति विसर्जनका लागि बाँकेमा समय सीमा निर्धारण गरिएको छ। भोलि बेलुका 5 बजे अघि नै मूर्ति विसर्जन गर्न पनि जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध गरेको छ। नेपालीहरूको महान पर्व विजया दशमी बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कँदा काठमाडौँ सुनसान भएको हो। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका छन्। सडकमा हिँडुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन् भने किनमेल गर्ने पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, आरएनएसी, भद्रकाली लगायतका ठाउँहरूमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरिरहेको छ। बडा दशैंको अवसरमा काभ्रेको पलाञ्चोकस्थित भगवती मन्दिरमा पूजा अर्चना गर्नका लागि सर्वसाधारणको घुइँचो लागेको छ। दशैंको समयमा पलाञ्चोक भगवतीको पूजा गर्दा मनले चिताएको पुग्ने विश्वास छ।
काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवतीको मन्दिर नेपालमा रहेको भगवतीको मन्दिर मध्ये सबैभन्दा पुरानो मन्दिरको रूपमा परिचित छ। पलाञ्चोक भगवतीको मन्दिर आजभन्दा करिब 1655 वर्ष पहिले अर्थात् इस्वी सम्वत 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीको जेठी दिदीको रूपमा समेत चिनिने गरेको छ। जिल्लाको बुच्चाकोट भन्ने स्थानमा रहेको पलाञ्चोक भगवतीको मूर्ति एक रात स्थानीय वृद्धको सपनामा प्रकट भई आफू रहेको स्थानबाट उत्तरतर्फ सार्न आग्रह गरेको किंवदन्ती छ। भगवतीको मूर्तिलाई उत्तरतर्फ लैजाने क्रममा हालको मन्दिर रहेको स्थानमा पुग्दा रात परेपछि त्यही बास बसेको र भोलिपल्ट बिहान त्यहाँबाट मूर्तिलाई अन्यत्र लैजाने कोसिस गर्दा मूर्ति त्यहीँ रही बोक्न नसकेपछि स्थानीय साथी घरधुरीले मद्दत गर्दा समेत भगवतीको मूर्ति बोक्न नसकेपछि सोही स्थानमा भगवतीको मूर्ति राखी पूजा आजा गर्दै आएको किंवदन्ती छ।
अब यहाँको नाताले दिदी मानिरहेको हो। मेन चाहिँ यहाँको मुख्य दिदी चाहिँ परेन।
तत्कालीन समयमा 60 घरधुरीले भगवतीको मूर्ति बोक्न सहयोग गरेकाले सो स्थानको नाम 60 घर भगवती भएको पाइन्छ।
इस्वी सम्वत 425 को समयमा कालीगढले दाहिने हातले निर्माण गरेको पलाञ्चोक भगवती, नाला भगवती, देब्रे हातले बनाएको नक्साल भगवती र गोडाले शोभा भगवतीको मूर्ति कुदिएको किंवदन्ती छ। भगवतीका मूर्तिमध्ये सबैभन्दा पुरानो र दाहिने हातबाट निर्माण गरिएको भगवतीको मन्दिर भएकाले पनि अन्य भगवती मध्ये पलाञ्चोक भगवती बढी चर्चित र गन्तव्य स्थानको रूपमा रहेको पाइन्छ। पलाञ्चोक भगवतीमा अहिलेसम्म काठमाडौँ मक्खन टोलका वज्राचार्यको करिब 8-9 पुस्ता पुजारी रहेका छन्।
भक्तजनलाई यति विश्वास छ। अब उहाँको अब मनोकाङ्क्षा पुरा भएको छ, भाकल पुरा भएको हुनाले यहाँ अब भक्तजन धेरै बाहिरबाट एकै दिनमा आइरहेको छ।
पलाञ्चोक भगवतीको दर्शन गर्नाले मनले चिताएको पूरा भएको भन्दै नेपालका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी पुग्ने गरेका छन्। देशमा कुनै विपत्ति तथा सङ्कट आउन लाग्यो भने भगवतीको मूर्तिमा विभिन्न सङ्केत देखिनुका साथै मूर्तिमा पसिना आउने विश्वास गरिन्छ। बडा दशैंमा नवरात्रिको समय मन्दिरमा हाँस, बोका, राँगा आदिको बलि दिने चलन छ। दशैं बाहेक मन्दिरमा वैशाख पूर्णिमा, माघे सङ्क्रान्ति, जेठको पूर्णिमा लगायतका चाडमा मेला लाग्छ। वैशाख पूर्णिमा र बडा दशैंमा एकादशी दिन रथ बनाई मन्दिर घुमाउने चलन छ।
अर्घाखाँचीको अर्घा भगवती मन्दिरबाट 51 वर्ष अघि हराएको पशुपतिनाथको पञ्चमुखी मूर्ति भेटिएको छ। वैदिक विधि अनुसार मूर्ति प्रतिस्थापन गरिएको छ। बडा दशैंमा अर्घा मन्दिरमा सप्तशी पाठ भइरहेको छ।
अर्घखाँचीको अर्घ भगवती मन्दिरबाट 51 वर्षअघि हराएको पशुपतिनाथको पञ्चमुखी मूर्ति भेटिएको छ। 2200-2400 राज्य अन्तर्गत पर्ने सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा अवस्थित अर्घदरबार अर्थात् अर्घ भगवती मन्दिरमा पहिले धेरै देवी देवताका मूर्तिहरू थिए। 51 वर्षअघि मन्दिर फोडेर बहुमूल्य धातुका धेरै मूर्ति चोरिएका थिए। 2030 साल वैशाख 25 गते अर्घ भगवती मन्दिरबाट चोरी भएको पञ्चमुख भएका शङ्कर भगवानको मूर्ति शुभ साइतसँगै वैदिक विधिपूर्वक मन्दिरमा पुनः प्रतिस्थापन गरिएको अर्घ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भूषालले बताए।
मूर्तिहरू हराएका थिए। ती मध्येको एउटा मूर्ति पशुपतिनाथको मूर्ति हामीले अहिले 2080 साल अश्विन कार्तिक 3 गते लिएर आउन हामी सफल भयौँ र लिएर आएर यत्र वर्षसम्म पूजा नभएका मूर्तिलाई हिजो विधिपूर्वक हामीले मन्दिरमा भित्र्याएर मन्दिरमा जुन ठाउँबाट मूर्ति हराएका थिए त्यही ठाउँमा ल्याएर राखेर चाहिँ विधिवत रूपमा वैदिक विधि अनुसार हामीले पूजाआजा सुरु गरेका छौँ।
मूर्ति हराएपछि खोज तलास गर्दै जाँदा मुद्दा चलेको थियो। तत्कालीन अञ्चल अदालतमा हराएका मध्ये एक मूर्ति रहेको जानकारी भएपछि स्थानीय ज्येष्ठ नागरिकहरूले पञ्चमुख भएको मूर्ति मन्दिरबाट हराएको बताएका थिए। अर्घको मूर्ति अदालतमा रहेको पुष्टि भएपछि 2200-2400 राज्य अन्तर्गत पर्ने अर्घ मन्दिर तथा दरबारमा वैदिक विधिपूर्वक पूजाआजा गरी पञ्चबाजा बजाएर शुभ साइतमा मन्दिरमा मूर्ति पुनः प्रतिस्थापन गरिएको पण्डित केशवराज आचार्यले बताए।
भगवान शङ्करको मूर्ति अब त्यो प्राप्त भएको छ भएको र हिजो हामीहरू वैदिक विधि अनुसार बाजागाजासहित त्यो मूर्तिलाई भित्राएर वैदिक विधि अनुसार प्रतिस्थापन गर्ने कार्य पनि हामी अब हिजोबाट आरम्भ गर्यौँ।
मुद्दाको समयमा उक्त मूर्ति अनुसन्धानको सिलसिलामा लगिएको हुन सक्ने र झन्डै 400 वर्ष पुरानो हुन सक्ने अनुमान छ। बडा दशैंमा विशेष पूजाआजा हुने यस मन्दिरमा देवी भागवत, वेद पाठ परायण तथा दुर्गा सप्तशती पाठ भइरहेको छ। कोजागत र पूर्णिमाको दिन सराय नाच हुने गर्छ। अर्घाको सराय नाच देशभर प्रसिद्ध छ।
दशैंका बेला देशैभरका विभिन्न शक्तिपीठमा घुइँचो लाग्ने गर्दछ। सुनसरीको धरान 14 विजयपुरमा रहेको दन्तकाली शक्तिपीठमा पनि पूजा गर्न चाहनेको घुइँचो लागेको छ।
नौरथाको सातौं दिन देशभरकै विभिन्न शक्तिपीठमा खुइचो लाग्ने गर्दछ। धरान 14 विजयपुरमा रहेको दन्तकाली शक्तिपीठमा पनि पूजापाठ गरिएको छ। नेपाली सेनाले फुलपाती भित्र्याउँदा उल्लासपूर्वक श्रद्धालुहरूको सहभागिता थियो। अन्य शक्तिपीठमा जस्तै धरानको दन्तकाली पीठमा समेत विधिवत रूपमा नवरात्र पूजापाठ गरिएको छ।
नेपाली सेनाको बेन्ड बाजा र सलामी सहित सशस्त्र प्रहरी, जनपद प्रहरी, नगर प्रहरीको सहभागितामा दन्तकाली शक्तिपीठबाट बुढा सुब्बा पुगेर सेनाले सलामी अर्पण गरेपछि पिण्डेश्वर मन्दिरमा रहेको फुलपातीलाई विधिवत रूपमा पूजा आजा गरी दन्तकालीमा ल्याएर भित्राएको थियो।
आजबाट कालरात्रि पूजाहरूलाई चाहिँ अगाडि बढाएर लिएर जाइन्छ। सप्तमी, अष्टमी, नवमी यी 3 दिनलाई चाहिँ हामीले विशेष गरी कात्यायनी कल्प भनेर भन्दछौँ। यहाँभन्दा अगाडि भद्रकाली कल्प, उग्रचण्डी कल्प रहेको थियो भने आजदेखि कात्यायनी कल्प रहेर 3 दिन पूजा भएर जानेछ। र यो 3 दिन पूजामा विशेष गरी चाहिँ शाब्दिक विधिबाट गएर चाहिँ हामीले यसलाई चाहिँ पूजा गर्ने चलनहरू हुन्छ र नवपत्रिका पनि त्यसै विधिद्वारा चाहिँ यहाँ भित्र्याइएको छ आज।
बिहानै दन्तकालीका पुजारीहरू स्नान गरेर यी नौ पत्र खोज्ने जाने प्रचलन छ। सोही नौ पत्र अर्थात् फुलपाती दन्तकालीका पुजारीले डोलीमा बोकेर ल्याएर दन्तकाली मन्दिरमा भित्र्याएका थिए।
आज कालरात्रिको दिन पूजा गरिने महाकालीलाई नवै जातका वनस्पतिले पूजा गर्नुपर्ने भएको हुनाले गर्दा शक्तिपीठहरूमा यस्ता नवपत्रिकाहरू विभिन्न ठाउँबाट, एकै ठाउँमा पाइँदैन थियो, विभिन्न बगैँचाहरूबाट, विभिन्न वन जङ्गलबाट खोजेर ल्याएर भित्र्याइने भएकोले आज फुलपाती भित्र्याइने भन्ने विशेष परम्परा रहन गएको।
फुलपाती भित्र्याउँदा विभिन्न सङ्घ संस्था, सनातन धर्मावलम्बीमा आस्था राख्नेहरू तथा मन्दिरका पुजारीहरूको सहभागिता थियो। चाडबाडले धार्मिक परम्पराको सम्वर्धनमा टेवा पुग्ने सहभागीहरूको भनाइ छ। आजको फुलपाती भित्र्याउने कार्यक्रमको व्यवस्थापन दन्तकाल मन्दिर व्यवस्थापन समिति र धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिले गरेको थियो। वडाले नेपाली सेना, जनपद प्रहरी, निर्वाचित जनप्रतिनिधि लगायत सबैले निमन्त्रण गरेर काम गरेको वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले जानकारी दिनुभयो।
यो एउटा प्रकृतिको पूजा पनि हो, किनभने यहाँबाट हामीले हिजो चाहिँ पिण्डेश्वरमा गएर चाहिँ आह्वान गर्छौँ अनि आज फुलपाती पिण्डेश्वरबाट लिएर आएर दन्तकालीमा भित्राउने चलन चाहिँ धेरै अगाडिदेखि धेरै पुरानो चलन भएको हुनाले यो फुलपाती हर्ष उल्लासका साथ बनाउनको लागि जो हामीले चाहिँ अहिले रुट बनाएको छौँ, एउटा बुढा सुब्बामा गएर सलामी दिने नेपाल आर्मीको साथीहरूबाट सलामी लगायत त्यहाँबाट पिण्डेश्वरमा गएर सलामी साथै अनि दन्तकालीमा आएर चाहिँ सलामी दिएर यसलाई विसर्जन गर्ने चलन छ।
नौरातको अन्य दिनमा पनि भक्तजनको ठूलो घुइँचो लाग्ने गर्दछ। बडा दशैंको सप्तमीबाट भने विशेष चहल पहल हुने गर्दछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शरद ऋतुको स्वागत गर्दै धान पाक्ने समय जलदेवता इन्द्रलाई अब पानी पुग्यो भनेर संकेत गर्न चङ्गा उडाउने किंवदन्ती छ। तर बढ्दो प्रविधिको विकास र समय व्यस्तताका कारण चङ्गा उडाउने प्रचलनमा कमी आउँदै गएको छ।
खास पहिला जाने भनेको त यस्तै हो, अब आएर चाहिँ अलिकति यो डिजाइनिङ बुट्टाहरू निकालेको।
केही वर्ष अघिसम्म दशैंको उत्साहमा चङ्गाले रौनक थप्ने गर्थ्यो, तर पछिल्लो समय प्रविधिको आगमन र आधुनिकतासँगै चङ्गा उडाउने नयाँ पुस्ता मनोरञ्जनका अन्य साधनमा भुलिन थालेका छन्। बढ्दो प्रविधिको विकास र समय व्यस्तताका कारण चङ्गा उडाउने प्रचलनमा कमी आएको हो।
अहिले बच्चाहरूको हातमा गेम, मोबाइल सोबाइल ग्याजेटहरूले गरेर अहिले त्यति उडाउँदैन, नत्र अब हाम्रो पालोमा त अब आकाशैभरि हुन्थ्यो क्या। जे होस् चङ्गा चाहिँ अब अहिले चाहिँ त्यति उडाउँदैन बच्चाहरू, जे होस् भनौँ न मोबाइलमै अहिले त्यस्तो पहिलाको जस्तो चाहिँ छैन, नत्र पहिला चाहिँ धेरै नै उडाउँथ्यो।
कुनै समय रङ्गी बिरङ्गी चङ्गाले ढाकिने आकाश अहिले सुनसान जस्तै हुने गरेको छ। केही वर्ष अघिसम्म निकै चर्चामा रहेको चङ्गा उडाउने परम्परा अहिले आएर सङ्कटमा पर्दै आएको व्यवसायीहरूको ठम्याइ छ। आधुनिकतासँगै चङ्गा उडाउने प्रचलन हराउँदै गएपछि चङ्गाको व्यापारमा पनि कमी आएको छ। अहिले मानिसमा चङ्गा उडाउने फुर्सद नभएको र ससाना बालबालिकाहरूले पनि चासो नदिएकोले चङ्गाको व्यापार घट्दै गएको हो। यद्यपि चङ्गा व्यापारीहरू भने घटस्थापना पश्चात चङ्गाको व्यापार फस्टाउनेमा आशावादी देखिन्छन्।
मोबाइल र त्यो ल्यापटप त्यो कम्प्युटरले चाहिँ अलिकति कम गरेको पनि भनिन्छ, तर खासै मोबाइलमा चङ्गा उडाउने त्यति इन्ट्रेस्टिङ हुँदैन। साँच्चै उडाउँदाखेरि जति इन्ट्रेस्टिङ हुन्छ मोबाइलमा त्यति हुँदैन। घटस्थापनापट्टि अलिकति बिरा त अब पहिला जस्तो चाहिँ घटस्थापनादेखि पूर्णिमासम्म त छैन,
अब घटस्थापनामा एक दिन हुन्छ, अनि त्यो पछि चाहिँ तपाईँको चाहिँ यो फुलपातीदेखि बिरा भयो भने पूर्णिमासम्म 4 दिन त बिरा भइहाल्यो, उडाउने भयो। पूर्णिमासम्म यो बच्चाहरू उडाइरहेको हुन्छ। ठुलोहरूले चाहिँ इन्ट्रेस्टिङ साथै उडाइरहेको छ।
असारको खेतीपछि भदौसम्म पानी पर्ने भएकाले अब पानी पुग्यो र धान पाक्ने बेला भयो भन्नका लागि चङ्गा उडाएर इन्द्रदेवलाई सन्देश पठाएको भन्ने जनविश्वास छ। चङ्गा र दशैं एकअर्काको पर्याय जस्तै हुन्। चङ्गाको साइनो रमाइलोसँग मात्र नभई मौसमी अवस्थाबारे जानकारी गराउनेलाई समेत बुझिन्छ। आकाशमा चङ्गा नउडेसम्म दशैं आएको अनुभव नहुने र चहल पहल सुरु नहुने पुरानो मान्यता थियो। तर आजभोलि भने आकाशमा खासै चङ्गा उडेको देखिँदैन। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ।
नेपालीको महान चाड बडा दशैं सुरु भएसँगै सप्तरीका विभिन्न धार्मिक स्थलहरूमा श्रद्धालु भक्तजनको चहल पहल बढेको छ। छिन्नमस्ता भगवती, कंकालिनी भगवती र राजदेवी लगायतका मन्दिरमा दर्शनका लागि उल्लेख्य संख्यामा भक्तजन पुगेका छन्।
आदरणीय दर्शकवृन्द, 2080 सालको दशैंको अवसरमा छौँ र यो नवरात्र अर्थात् नौरथाको अवधिमा नेपालका विभिन्न शक्तिपीठहरू दुर्गा भवानीको मन्दिरमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। यो क्रममा पूर्वी नेपालका विभिन्न शक्तिपीठहरूमा पनि सर्वसाधारण भक्तजनहरूको निरन्तर घुइँचो लागिरहेको अवस्था छ। घटस्थापना प्रारम्भदेखि निरन्तर यो नौरथाको अवधिमा सर्वसाधारण भक्तजनहरूले शक्तिपीठहरूमा आएर पूजा अर्चना गर्ने क्रममा पूर्वी नेपालको ताप्लेजुङमा अवस्थित पाथिभरा मन्दिर, त्यसैगरी सुनसरीको दन्तकाली, सप्तरीको छिन्नमस्ता, सखडा भगवती, कंकालिनी लगायतका दर्जनभन्दा बढी मन्दिरहरूमा भक्तजनको घुइँचो लागिरहेको अवस्थामा अहिले यतिखेर हामी मधेस प्रदेशको सप्तरी जिल्ला अन्तर्गत पर्ने यो छिन्नमस्ता माताको मन्दिरमा छौँ, सखडा भगवतीको मन्दिरमा छौँ। यहाँ पनि हामी देख्न सक्छौँ भक्तजनहरूको निकै ठुलो घुइँचो लागेको छ।
सबैभन्दा यो छिन्नमस्ता सखडा शक्तिपीठ हो, सिद्धपीठ र शक्तिपीठ हो। यहाँ आउने भक्तले सबै पाउनुहुन्छ। जुन भक्त यहाँसम्म आउन गाह्रो छ, विदेश हुनुहुन्छ, त्यहीँबाट माताको नाउँमा 3वटा अगरबत्ती जलाएर त्यहाँबाट मातालाई नमन गर्दा माताको यहाँसम्म पुगिहाल्छ, तपाईँको सम्पूर्ण भाकल पुरा भइहाल्छ। सप्तमी, अष्टमी, नवमी, दशमी विशाल भयङ्कर भिड हुन्छ। एकदम घरबाट बिहानै हिँडेर माताको पूजा गर्नको लागि लाइनमा बसेर मातालाई आनन्दले पूजा पाठ गरेर आफ्नो आफ्नो घर जानुहोस्।
अब अहिले पहिलेको जस्तो अवस्था छैन। अहिले यातायात पनि एकदम सुलभ भएको छ। त्यसले गर्दाखेरि एकदम टाढा टाढाबाट आइरहेछन्। अहिले आसाम, गुवाहाटीसम्मबाट पनि मान्छे आइरहेछन्, कलकत्तादेखि पनि आइरहेछन्। यता बिहार, दरभङ्गा, पटना भनेको त सामान्य पहिले पनि आउँथे, अहिले पनि आइरहेछन्। र अब यता नेपालमा चाहिँ लगभग लगभग काठमाडौँबाट पनि आइरहेछन् मान्छेहरू। अब यो तराईको त अब पहिलेदेखि नै आउनुहुन्थ्यो भने अहिले देशको विभिन्न भागबाट पनि मान्छे आइरहेछन्। मान्छेको श्रद्धा त्यत्तिकै छ।
यो कलकत्ताको सिरुवा बसेर शरीर आएको हुनाले छिन्नमस्ता भगवती सुनेको हो। अब हेरौँ कस्तो हुन्छ, हेरेपछि
दसैँ मनाउने र अझ भनौँ यो नौरथाको अवधिमा पूजा अर्चना गर्ने क्रममा अत्यन्तै श्रद्धा र आस्थाका साथ यो मन्दिरमा पूजा अर्चना गर्न आउने भक्तजनहरूको यहाँ उपस्थिति ठुलो सङ्ख्यामा हामी देखिरहेको छौँ। सप्तरी जिल्लामा रहेको यो पवित्र ऐतिहासिक मन्दिरमा सप्तरी र सिराहा क्षेत्रका सर्वसाधारण मात्र होइन, सुनसरी लगायत झापा, मोरङका सर्वसाधारण, त्यसैगरी सीमावर्ती भारतीय भूमिबाट पनि ठुलो सङ्ख्यामा भक्तजनहरू अत्यन्तै श्रद्धा र आस्थाका साथ यस मन्दिरमा आएर पूजा अर्चना गर्दै गरेको हामीले पाएका छौँ।
मुख्य चाडपर्वका बेला बीपी राजमार्गमा सवारी दुर्घटना हुन नदिन टाइम कार्ड लागू गरिएको छ।
बीपी राजमार्गमा सार्वजनिक सवारीमा मात्रै लागू भएको टाइम कार्डलाई निजी सवारीमा समेत लगाउन थालिएपछि सडक दुर्घटनामा भने कमी आएको छ।
नेपालीहरूको मुख्य चाड भित्रिएसँगै अहिले यो बीपी राजमार्गमा विभिन्न गन्तव्यमा पुग्ने सवारीका साधनहरूको आवागमन बढेर गएको छ र यो बीपी राजमार्गमा सवारी साधनहरूको आवागमनलाई सुरक्षित बनाउनको निम्ति स्थानीय प्रशासन, प्रहरी, ट्राफिक प्रहरी र संयुक्त सबैको पहलमा यो बीपी राजमार्गमा सुरक्षित यात्राको निम्ति पहल र प्रयास पनि भएको छ। र बीपी राजमार्ग अन्तर्गत सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट खुर्कोट र खुर्कोटबाट नेपालथोकसम्म टाइम कार्ड लागू गरिएसँगै अहिले यो राजमार्गमा सुरक्षित यात्रा गराउनको निम्ति सबैको प्रयास जारी रहेको छ। र टाइम कार्ड लागू गरिएको यो प्रक्रियालाई व्यापारी र व्यावसायिक संस्थाहरूले विरोध जनाए तापनि विगतको तुलनामा यस वर्षको मुख्य चाडको सन्दर्भमा सडक दुर्घटना भने कमी भएको देखिएको छ।
लोकल व्यवसायीहरूको भनाइ चाहिँ त्यो बिचमा 45 मिनटमा चाहिँ त्यो टाइम अलिक बढी भयो, त्यसले गर्दाखेरि बिचमा बस्दाखेरि हाम्रो होटलहरू अथवा हाम्रो व्यवसायमा त्यसले असर पर्छ भन्ने भयो। तर हाम्रो बुझाइ के हो भने हामीले चाहिँ हेरेको चाहिँ 45 मिनट भनेको अहिले त पुग्नै सकिँदैन 45 मिनटमा भिडभाडमा, सामान्य अवस्थामा पनि 45 मिनट चाहिँ जेन्युन टाइम हो भनेर गरेको यसलाई चाहिँ रिभ्यू गर्न सकिन्छ। त्यो 45 मिनटकै कारणले चाहिँ मान्छेलाई चाहिँ बिस्तारै आउनुपर्ने हो भने त्यसलाई घटाउन पनि सकिन्छ। अब अन्य टाइम कार्ड चाहिँ पहिला लागू भएको टाइम कार्डमा 15 मिनट घटाएको अवस्था हो, एकदम सिम्पल यसमा बुझ्दाखेरि।
अब यो दसैँ तिहारमा अलिक बढी चाप पनि हुने, यही बेलामा हामीले एउटा हेर्ने, यो भनेको फेरि यो लागु भयो यो नै हुनैपर्छ भन्ने होइन, हामी अध्ययन परीक्षण कालमै छौँ र अब यसको प्रभावकारिता देख्यो भने यसले कन्टिन्युटी लिने हो, होइन देखेन भने हामीले यसलाई सच्याएर जाने ठाउँ पनि छँदैछ। यो कानुन होइन, हामीले सर्वदलीय सर्वपक्षीय बसेर गरेको निर्णय हो। र अहिले साहबको ब्रिफिङमा त्यहाँ पनि आउला, अहिले 2 दिनमा चाहिँ हाम्रो एक्सिडेन्ट एकदमै घटेको छ।
र यो बीपी राजमार्गमा यातायातका साधनहरूको आवागमनलाई सहज ढङ्गले गराउनको निम्ति र यो यात्रालाई सुरक्षित गराउनको निम्ति स्थानीय प्रशासन प्रहरीको पहल जारी रहेको छ। र चाड पर्वको सन्दर्भमा यो सडक यात्रालाई सुरक्षित गराउनको निम्ति ट्राफिक प्रहरी, स्थानीय प्रशासन र यहाँ नागरिक समाजको उत्तिकै अहिले भूमिका देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, बीपी राजमार्ग, सिन्धुली।
बागलुङ बजारमा व्यापारिक चहल पहल घटेको छ। दशैंको बेलामा भीडभाड हुने बागलुङ बजारमा दशैंको माझमा समेत खासै चहल पहल देखिँदैन।
गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्रको रूपमा परिचित बागलुङ बजारमा दशैंको मुखमा केही भीडभाड बढे पनि व्यापार भने बढ्न सकेको छैन। यस वर्षको दशैं तिहार नजिकै आउँदा पनि व्यापार बढ्न नसकेपछि महँगो सटर भाडा, चर्को बैंक तथा सहकारीको ब्याज तिरेर व्यवसाय गर्ने व्यापारीहरू निराश बनेका छन्।
विगतका वर्षहरूमा यो समयमा ग्राहकहरूको एकदम भिडभाड लाग्ने समय हो। दसैँ तिहार भनेको चाहिँ एकचोटि चाहिँ नयाँ लुगा किनौँ, नयाँ नयाँ साने खानेकुराहरू परिकारहरू किनौँ, रमाइलो गरौँ भन्ने अवस्था थियो भने यो पटक एकदम जनता मान्छेमा एकदम निराशापन छ। हामी व्यवसायमा एकदम निराशा छाएको छ, मान्छे नै छैन। अहिले व्यवसाय एकदम सुनसान अवस्था छ।
पोहोर परारभन्दा धेरै व्यवसायमा अहिले बिग्रिरहेको छ, किनभने सबै प्रयासहरू मान्छेहरू विदेश जाने क्रम भइरहेको छ। त्यस कारणले गर्दा व्यापारमा अलिक कमी भइरहेको छ।
बागलुङ बजारमा केही वर्षदेखि युवाहरू केन्द्रित फेन्सी सामान बिक्री गर्दै आएका व्यवसायी भने समय अनुसार यसपटक व्यापार ठिकठिकै भएकोले सधैँ एकनास नहुने बताए।
समग्र रूपमा हेर्दा ठिकै छ भनौँ त, पोहोरको तुलनामा त अलि कमै हो, तर समग्र रूपमा हेर्दा राम्रै भनौँ। यसपालिको लागि सकारात्मक रूपमा लिउँ, समयअनुसार ठिकै हो अहिलेको व्यापार।
आर्थिक अभाव, बैंक तथा वित्तीय संस्थामा भएको तरलता अभाव लगायतका कारणले पनि गत वर्षको तुलनामा व्यापार कम भएको स्थानीय व्यवसायीको भनाइ छ।
व्यापार अघिल्लो वर्षको भन्दा अहिले कोरोना टाइम पछाडि यो आर्थिक मन्दीले गर्दा अलिकति तरलता अभाव होला, ब्याङ्कहरूकोदेखि लिएर सबै व्यापारमा हल्का मन्दी लागेको छ। अब चाडबाडमा नआउने कुरा त भएन, व्यापार छ, तर गत वर्ष जस्तो सन्तोषजनक व्यापार अलि नभएको अवस्था छ समुच्चयमा।
दशैं नजिकिएसँगै व्यापार पनि होला भन्ने सोचले सामान ल्याए पनि ग्राहक नआउँदा उनीहरू अहिले समस्यामा परेका हुन्।
विश्व आर्थिक मन्दीसँगै उपभोक्ताहरू दशैंको सामान किन्न खासै बजार नदेखिएपछि व्यवसाय गर्नेहरू समस्यामा परेका छन्।
थारू समुदायको कला संस्कृति संरक्षणमा टेवा पुर्याउने उद्देश्यले बाँकेको बैजनाथ गाउँपालिकाका एक च्यामामा लाइफ म्युजियम सहितको होमस्टे बन्ने भएको छ। च्यामास्थित हाललाई 10 घर होमस्टे बनाउने तयारी थालिएको छ।
थारू समुदायको कला संस्कृति संरक्षण गर्दै आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यले बाँकेको बैजनाथ गाउँपालिका 1 च्यामा भ्यालीमा लाइफ म्युजियम सहितको होमस्टे बनाउन तिनै तहका सरकारले चासो देखाएका छन्। च्यामाका स्थानीय थारू समुदायको अग्रसरतामा लाइफ म्युजियम र होमस्टे सञ्चालनमा ल्याएर आर्थिक समृद्धि गर्न तिनै तहका सरकार अगाडि बढेका हुन्। झन्डै 6 करोडको लगानी गरेर थारू समुदायको कला सङ्ग्रहालयको रूपमा लाइफ म्युजियमको भवन सम्पन्न भइसकेको छ भने तत्कालै 10 घरे होमस्टे बन्ने तयारीमा रहेका छन्।
यो लाइनमा भएको झन्डै 10वटा घरमा टिपिकल हामीले चाहिँ होमस्टेको कन्सेप्टमा घरहरू सिलेक्सन पनि गर्दैछौँ। र यसरी यो आर्टहरू छ, यो चाहिँ थारू लोक चित्रकला जसले चाहिँ थारू समुदायको जीवन्तका कुराहरू बोल्छ, जीवन दर्शनका कुराहरू चाहिँ यसमा झल्किन्छ। यो चिजहरू लोप हुँदै गयो। हाम्रो चाहिँ यो घर सजाउने कुराहरूदेखि लिएर यसमा चाहिँ धेरै अर्थ, धेरै मिनिङहरू लुकेका यस्ता चित्रहरू फेरि पुनर्जागृत भएका छन् होइन। यो अब यसमा चाहिँ भएका यो चाहिँ वन्यजन्तुका कुरादेखि लिएर कल्चर कुराका कुराहरू, संस्कृतिका कुराहरू राखिएको छ।
50 वर्ष पहिले थारू समुदायको कला, संस्कार, संस्कृति, रैथाने ज्ञान, प्राविधिक सिपलाई फेरि पुनर्जागरण गर्दै आय आर्जनसँग जोड्दै बजारीकरण गरेर आर्थिक सुधार गर्ने होमस्टेको लक्ष्य रहेको छ। थारू समुदायमा आधारित रहेर च्याम्मा भ्यालीमा ट्रिपल ट्रेडिसन होमस्टेको अवधारणा ल्याएर एक वर्षभित्रै सञ्चालनमा ल्याउने भन्दै 10 घर छनौट गर्ने प्रक्रियासँगै घरहरूमा थारू संस्कृति झल्कने गरी भित्तामा आर्ट पनि थालिएको छ। च्यामा क्षेत्रको पुरानो थारू समुदायको बस्तीलाई कला संस्कृतिसँग यस क्षेत्रका समुदायलाई तिनै तहका सरकारले पर्यटन प्रवर्धनसँग जोड्ने जनप्रतिनिधिको लक्ष्य छ।
हामी अब यस च्यामा क्षेत्रलाई यो पुरानो बस्ती पनि हो यहाँको हाम्रो, यसलाई चाहिँ हामी विभिन्न सांस्कृतिक कार्यक्रमसहित यहाँका समुदायलाई आय आर्जनमा जोड्ने र हाम्रो यो 100 गन्तव्यभित्र पर्न सफल गाबर भ्याली पनि नजिकै रहेको र त्यसको यहाँ साइडमा च्यामा बस्ती पुरानो संरचनाहरू रहेको र यो पुरानो संरचनालाई यो सांस्कृतिक रूपमा जोड्दै विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा र हाम्रो स्थानीय सरकारको, सङ्घ प्रदेशको सबै संयुक्त रूपमा यस क्षेत्रलाई चाहिँ पर्यटनसँग जोडेर पर्यटनसहित आय आर्जनमा यहाँको समुदायलाई जोडेर लैजाने त उसमा चाहिँ हामी लागिरहेका छौँ।
भित्तामा चित्र बनाउने चलन थारू समुदायको परम्परादेखि चलिआएको भन्दै च्याम्मा भ्यालीमा होमस्टे सञ्चालन हुने भएपछि यसलाई निरन्तरता दिइएको हो। कृष्ण जन्माष्टमीका दिनदेखि सखिया नाचको थालनी गरेर माघ महिनामा अन्त्य गर्ने परम्परा भए पनि च्याम्मा भ्यालीमा लाइफ म्युजियम सहितको होमस्टे बन्ने भएपछि अझ तीव्रता दिएको छ। दैनिक नाचिने सखिया नाचसँगै घर घरमा थारू संस्कृति झल्कने घरका भित्तामा भगवान, वन्यजन्तुको आर्ट समेतले घर सिँगार्न थालिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केबल कार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउनको लागि भारतको K&R इन्जिनियरिङले केबल कार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रोक्युमेन्ट कन्ट्र्याक्ट र लगानी मोडलमा केबल कार बनाउनु भएको हो।
विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केबल कारका लागि 80% लगानी सुनिश्चित भएको छ। केबल कार बनाउन 55 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। समझदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपैयाँ K&R इन्जिनियरिङले लगानी गर्ने भएको छ। आयोजनाको वातावरण मूल्याङ्कन प्रतिवेदन पास हुने र सरकारसँग आयोजना विकास सम्झौता गर्न बाँकी रहेको छ।
अहिले पनि EIA approve हुने र सरकारसित प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट हुने चरणमै छौँ हामीहरू। नेपालका कानुनी प्रक्रियाहरू एकदम लामा छन् यस्ता ठुला परियोजनाहरू गर्नका लागि। अब आशा एवं विश्वास छ 180 दिनभित्र हामीहरूले त्यो प्रक्रिया पुरा गर्छौँ र अनि त्यस पछाडि हामी चाहिँ पुरा एग्रिमेन्ट त्यो BOQहरू बिल अफ क्वान्टिटी राखेरै एग्रिमेन्ट गर्छौँ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ उहाँहरू सहभागी हुने भनेर हामीले सम्झौता गर्यौँ।
केबल कार बनाउन बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटी रूपमा जुटाउने तयारी छ। आयोजना निर्माणको लागि 90% जग्गा खरिद गर्ने काम पनि भइसकेको छ भने वातावरण प्रवाह मूल्याङ्कनको प्रतिवेदन पनि तयार भएको छ। मुक्तिनाथ केबल कार विश्वकै सबैभन्दा लामो केबल कार प्रणाली हुने बताइएको छ। भारतीय कम्पनी KNR रेलले मुक्तिनाथ केबल कार परियोजना बनाउन चुनौती र समस्या भए पनि आफूहरू सक्षम रहेको जनाएको छ।
अपने आप में इन्वेस्टमेंट रेज करने में सक्षम है। और रही बात सर, जो आप कठिनाइयाँ आप बता रहे हैं, ये कठिनाइयाँ हर प्रोजेक्ट के साथ कहीं ना कहीं से शायद सारी नहीं बट कुछ ना कुछ एसोसिएटेड रहती हैं। टेक्निकल चैलेंजेस हर प्रोजेक्ट में आते हैं, तो उन सब चैलेंजेस को मीट करना, उसमें हम सक्षम हैं।
आयोजना सम्पन्न भएपछि 70 अर्बसम्म राष्ट्रको जीडीपीमा योगदान गर्ने भन्दै 9 अर्ब रुपैयाँ सरकारलाई राजस्व मात्र जाने बताइएको छ। केबल कारमा टप टु बटम 19वटा स्टेसन हुनेछन्। कास्की बिरेथाँटीदेखि मुक्तिनाथसम्म केबल कारको लम्बाई 80.15 किलोमिटर हुनेछ। मुक्तिनाथ केबल कार 1000देखि 3700 मिटर उचाइसम्म पुग्नेछ। केबल कारमा वार्षिक 36 लाखले यात्रा गर्ने अनुमान गरिएको छ।
अबको पालो एभिन्युज एट बिजनेस। दशैंको घटस्थापनादेखि नवमीसम्म मात्रै काठमाडौँ उपत्यकामा 50,000 भन्दा बढी खसी बोकाको खपत हुने गरेको छ। अन्य महिनामा काठमाडौँ उपत्यकामा झण्डै 52,000 खसी बोका खपत हुने गरेकोमा दशैंका 10 दिनमा त्योभन्दा बढीको खपत हुने गरेको पशु सेवा विभागले जनाएको छ। नेपालमा वार्षिक 5 लाख टनभन्दा बढी मासु उत्पादन हुने गरेको विभागको तथ्याङ्क छ। यसमा सबैभन्दा बढी हिस्सा 40% कुखुराको छ। दोस्रो स्थानमा 37%ले राँगा, 14% खसी बोका र 7% बङ्गुरको रहेको तथ्याङ्कले देखाउँछ। नेपालमा वार्षिक 5 लाख टन माग हुने गरेकोमा 5,10,000 टन मासु उत्पादन हुने गरेको छ। वर्षभरिमा प्रति नेपालीलाई 14 किलो आवश्यक भए पनि अहिले 21 किलो उपलब्ध रहेको विभागले जनाएको छ। तथ्याङ्क अनुसार नेपालमा अहिले 34 लाख किसान पशुपक्षी पालनमा छन्। दशैं तिहार जस्ता ठूला चाडबाडमा मात्र 60 अर्ब भन्दा बढीको मासु खपत हुने गरेको तथ्याङ्कले देखाउँछ। अबको पालो कृषि खबर। मुस्ताङबाट दशैं पर्वलाई लक्षित गरेर 23 करोड रुपियाँ बराबरको च्याङ्रा निकासी भएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। यस वर्ष दशैंका लागि 5755 च्याङ्रा निकासी भएका हुन्। मुस्ताङका कृषकले पालेका 4000 र 1755 गोटा डोल्पा, मुगुबाट ल्याएका च्याङ्रा पोखरा र आसपासका बजारमा गएका हुन्। गत असोजको 20 देखि यही कार्तिक 1 गतेसम्म च्याङ्रा निकासी भएको थियो। च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङका कृषकको गोठमै पुगेका थिए। कृषकले प्रति गोटा 40,000 रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको बताएका छन्। गत वर्ष 6,600, 2078मा 12,000 र 2076 अघि वार्षिक 20 देखि 25,000को संख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपालले युएईलाई 281 रनको लक्ष्य दिएको छ। मलेसियाको क्वालालम्पुर स्थित वाइमास ओभलमा टस जितेर ब्याटिङ थालेको नेपालले कप्तान देव खनालको शतकको मद्दतमा निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 280 रन बनायो। नेपालको सुरुवात भने खराब थियो। 14 रन जोड्दा 2 विकेट गुमाएको नेपालका लागि खनालले कप्तानी पारी खेले। उनले तेस्रो विकेटका लागि अर्जुन कुमालसँग 125 रनको साझेदारी गरे। 26औं ओभरको पाँचौं बलमा कुमाल 55 रनमा आउट भए। त्यसपछि उत्तम थापा मगरसँग 45 रनको साझेदारी गरेका खनाल शतक बनाएर आउट भए। उनले 90 बलमा शतक रन पूरा गरेका थिए। थप 2 बल सामना गरेका उनी 100 रनमै आउट भए।
अबको पालो खास खास खबर। पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले दशैंको टीका राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट लगाउने भएकी छन्। उनले सामाजिक सञ्जालमा राष्ट्रपतिको हातबाट टीका लगाउने जनाएकी छन्। उनले यसअघि प्रधानमन्त्री, मन्त्रीहरू दलका नेतृत्वगणसँग टीका नलगाएको पनि उल्लेख गरेकी छन्। दोलखाको बिगु गाउँपालिका 2 ओराङमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। 6 जना घाइते भएका छन्। बा 14 च 8934 नम्बरको जीप दुर्घटना हुँदा बिगु 2 ओराङकी चिनीमाया तामाङ र बालमाया तामाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दुर्घटनामा घाइते भएका 6 जना मध्ये एकजना सिंगटीमा उपचारपछि डिस्चार्ज भएका र अरू 5 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दशैंमा थारू समुदायका गाउँघरमा हुने नाचगान घट्दै गएको छ। दशैं पर्व भित्रिएपछि गाउँघरमा सखिया र हुर्दङ्गवा नाचगान सुरु हुने गरे पनि पछिल्लो समय लोप हुँदै गएको थारू अगुवाहरू बताउँछन्। बर्दियाको बारबर्दिया, मधुबन, ठाकुर बाबा नगरपालिका लगायतका स्थानीय थारू समुदायको संस्कृति झल्किने सखिया नाच भइरहेको र यो नाच दशैंसम्म चल्ने जनाइए पनि परम्परागत ढंगबाट नभएको थारू समुदायका अगुवाहरूको गुनासो छ। दशैंको अवसरमा सोसेक नेपालले नौमुले गाउँपालिका र 8-20 नगरपालिकाका पहिरो पीडित 14 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। पालिकाहरूको आग्रहमा आज सोमबार पहिरो पीडितलाई खाद्यान्न र कपडा सहयोग गरिएको हो। प्रतिनिधि सभाका सांसद सीता कुमारी राणा र नौमुले गाउँपालिकाका अध्यक्ष छविराम सुवेदी लगायतका जनप्रतिनिधिको उपस्थितिमा नौमुलेमा र सांसद राणासँगै 8-20 नगरपालिकाका जनप्रतिनिधिको उपस्थितिमा राकममा खाद्यान्न र कपडा सहयोग गरिएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशको सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो सुदूरपश्चिमी कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त 5:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यीसहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।